नेकपा एमाले विभाजनका लागि माधव नेपालले नेतृत्व गरे। त्यो बेला केपी ओली प्रधानमन्त्री थिए भने एमालेका केही सांसदले समर्थन नगर्दा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना नै थिएन। यस्तोमा माधवले एमाले विभाजन गराएरै देउवालाई समर्थन गरे र ओलीलाई प्रधानमन्त्रीको पदबाट बालकोट पुर्याइदिए। यसरी चुलिएको मतभेद लामो समयसम्म नै देखिँदै आएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले माधव नेपाललाई अनेक टिप्पणी गरेर खिसीटिउरे गर्ने गरेका छन्। माधवलाई प्रधानमन्त्री खान हतार भएकोदेखि अनेक लालछना लगाउने ओलीलाई माधव नेपालले समेत विभिन्न आरोप लगाउने गरेका छन्। ओलीलाई संविधान मिच्ने नेताको रूपमा अर्थाउँदै माधव कटाक्ष गरिरहन्छन्।
अब कसरी लिने? अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि? संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त?
माधवले यस्ता आरोप लगाइरहँदा एमाले महासचिव शङ्कर पोखरेल पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बाहेकका नेताहरूलाई स्वागत गर्न तयार रहेको भन्दै तिक्तता पोख्ने काम गरिरहेका छन्।
भविष्य के छ भन्ने कुरा माधव नेपालले सबभन्दा नजिकबाट बुझ्नु भएको छ। बुझेर के गर्ने? इतिहासमा कहिलेकाहीँ यस्तो ब्लन्डर मिस्टेक हुन पुग्दछ जसका लागि आफूले खोजेको ठाउँ प्राप्त गर्न सम्भव हुँदैन। त्यो ठाउँमा माधव नेपाल हुनुहुन्छ, त्यसको कोपार्जन समाजवादीमा रहेका सबै साथीहरू हुनुपर्छ भन्ने छैन, किनकि दुर्घटनाको नायक चाहिँ नायकै हुन्छ, साथमा लाग्नेहरू सबै जिम्मेवार हुँदैन। त्यस अर्थमा अरू बाँकीका लागि हामीले चाहिँ खुला ढङ्गले स्वागत गर्ने कुरा गरेका छौँ, स्वागत गरेका छौँ।
माधव नेपाललाई अन्य नेताहरूले तितो पोख्ने गरे पनि माधव आफै ओलीमाथि खनिने गरेका छन्।
केही भए पनि विधि प्रक्रियाको उल्लङ्घन हुन भएन, विधिको पालना हुनु पर्यो। विधेयक यदि संसदमा समितिमा छ भने समितिबाट पहिले त्यो फिर्ता हुनुपर्छ अनि बल्ल अध्यादेशको रूपमा आउन सक्छ। विधेयक हुँदाहुँदै समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन।
माधवले यस्तो दावी गरिरहँदा एमाले समेत कटाक्ष भने गर्ने गरेको छ। ओली सरकारले ल्याएको अध्यादेशमा नेकपा यस विरोधमा देखिन्छ। अध्यादेशको चर्को विरोधमा उत्रिएको नेकपा यसलाई एमाले अध्यादेशबाट जन्माएको पार्टी भन्दै होच्याउने काम गर्ने गरेको छ। तर ओलीले अध्यादेशको बचाउ भने गरिरहेका छन्।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
मतभेद बीच केपी ओली दुनियाँलाई ठग्न प्रधानमन्त्री बनेको भन्दै कडा व्यङ्ग्य कसेका माधवले वाक युद्धलाई भने चर्काएका छन्।
दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो?
लामो समय एउटै पार्टीमा रहेर काम गरेका माधव नेपाल र केपी ओली एक अर्कालाई स्वीकार्ने स्थितिमा देखिन्नन्। विभाजनपछि झन मतभेद चर्किएको छ भने माधवले पनि ओलीको अस्तित्व स्वीकार गर्ने गरी तयार भएको छनक दिने गरेका छैनन्। यस्तोमा दुई नेताहरूबीचको मतभेद भने लामो समय नै चर्कने स्थिति बनेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।